रासोपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह देशको नेतृत्वमा आएपछि एकाएक विभिन्न जिल्लामा सार्वजनिक सम्पत्ति भन्दै डोजर चलिरहेको छ। विगतमा चुपचाप बसेका स्थानीय सरकारका प्रमुख यति बेला डोजर लिएर भत्काउन दौडिरहेका छन्। रासोपा सरकार बनेपछि पहिलो निशानामा पोखराको फेवातालको आसपासमा डोजर चल्यो। मानिसहरूको निद्रा नखुल्दै पोखराको फेवातालमा डोजर चल्दा देशभर नै हलचल मचियो। संघीय सरकारले शासकीय सुधारका लागि तय गरिएका 100 कार्यसूचीमा फेवाताल अतिक्रमण हटाउने कार्य 3 महिनाभित्र सुरु गर्ने निर्णय गरिएको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले अदालतको आदेश कार्यान्वयन गर्न अनधिकृत संरचना हटाइएको बताए पनि सरकारको निर्देशन थियो भन्ने बुझ्न कठिन छैन।
केही अनधिकृत तरिकाले बनेका संरचनाहरू जुन यस बिचमा पनि बनेका थिए र पहिला पनि बनेका छन्, त्यसलाई हटाउने सर्वोच्च अदालतको आदेश अनुसार हामीले त्यसलाई हटाउनका लागि पटक पटक पत्राचारहरू पनि गरेका थियौँ र पछिल्लो अवधिमा केही साथीहरू अदालत पनि जानुभएको थियो र अदालतले पनि त्यसलाई स्टे अर्डर नगरेको अवस्थामा हामीले सार्वजनिक सूचना गरेर त्यसलाई हटाउने प्रयत्न, हटाउने काम सुरुवात गरेका थियौँ।
फेवातालको 65 मिटर क्षेत्र खाली गर्न काम अघि बढाइयो, जहाँ गृहमन्त्री सुदन गुरुङकै भाडाको जग्गा परेको भन्दै खैला बैला नै मचिएको थियो। पोखरा पछि बुटोलमा पनि डोजर चल्यो। नगर प्रहरी धमाधम पसल बाहिरका सिटीमा राखेका लत्ता कपडा नै उठाएर हिँड्यो। व्यवसायी र नगर प्रहरीबीच सामान तानातानको दृश्यले सबैलाई चकित बनाएको छ। यति मात्रै होइन, पूर्वी तराईमा त झन सर्वसाधारणलाई धरपकड गर्नेदेखि नागरिकको घाँटी थिच्नेसम्मको काम भएको छ। सुनसरीको दुहबीमा नागरिकको घाँटी थिचेर टहरा भत्काइएको दृश्यले सरकारमाथि गम्भीर प्रश्न उठाइदिएको छ।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ।
घाँटी नअठ्याउन्जेल गुहार माग्ने कुरा पनि आउँदैन, घाँटी अठ्याएपछि फेरि आवाज आउँदैन भन्दै सरकारमाथि सामाजिक सञ्जालमा व्यङ्ग्य गर्दै आलोचना गरिएको छ। व्हिलचेयरबाट मान्छे धक्क्याउनेदेखि तोडफोडसम्मका घटनाक्रमले लज्जित बनायो। दृष्टिविहीन भएका नागरिकलाई समेत गरिएको अमानवीय व्यवहारको चर्को आलोचना यति बेला भइरहेको छ। चुनाव ताका डोजर चलेछ भने डोजर भन्दा पहिले छाती थापेर बस्छु भन्ने रासोपा सभापति रवि लामिछानेको अभिव्यक्ति पनि भाइरल भइरहेको छ। वीरगञ्जका विभिन्न स्थानमा पनि संरचनामा डोजर चलाइएको छ। घरभित्रै मानिस हुँदा पनि डोजर चलाइयो। खाने घाँस छैन, बस्ने बास छैन, लगाउने लत्ता पनि छैन। केही भएको पनि डोजर चलाएर नागरिकलाई सडकमा पुर्याइएको छ। जहाँ जहाँ डोजर चलेको छ त्यहाँ त्यहाँका नागरिकले भनिरहेका छन्, हामीलाई खबर गरेको भए सरसामान बाहिर निकाल्ने थियौँ।
Extreme Energy Drink,